दर्शकवृन्द नमस्कार। हामी हिमालय टेलिभिजन मार्फत निरन्तर विनाशकारी भूकम्पका अपडेटहरू यहाँहरूमाझ गरिरहेका छौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्पमा 8000 भन्दा बढीले ज्यान गुमाइसकेका थिए। त्यस्तै गरी 17,000 भन्दा बढी घाइते भएकाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको थियो। हामी त्यही दिनको स्मरण गरिरहेका थियौँ। कतिपय वैशाख 12 गतेको परिस्थितिलाई, त्यो विनाशकारी दिनलाई बिर्सने प्रयास गर्दै सामान्य जीवन जिउने प्रयास गर्दै थियौँ। यस बीचमा फेरि वैशाख 29 गते आएको भूकम्पको धक्काले फेरि एकपटक सामान्य रूपमा जीवन जिउन प्रयासरत नेपालीहरूको जीवन अस्तव्यस्त पारिदिएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पको स्मरण हामीले स्टुडियोमा गरिरहेका थियौँ। यो पछाडिको भवन यहाँले देख्न सक्नुहुन्छ। यही भवनको चौथो तल्लामा रहेर वैशाख 12 गतेको त्यो दिन नामक कार्यक्रम छायाङ्कन गर्दै हामीले त्यसबेला परेका अविस्मरणीय क्षणहरू साटासाट गर्ने प्रयास गरिरहेका थियौँ। हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो सञ्चारकर्मी निराजन भण्डारी, अनि त्यस्तै गरी नायिका, त्यस्तै गरी सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ सोभिता सिमखडा। उहाँहरू दुईजनासँग हामीले कुराकानी गरिरहेका थियौँ। जब वैशाख 12 गते विनाशकारी भूकम्प आयो त्यति बेला उहाँहरू तातो पानीको खासामा हुनुहुन्थ्यो। तातो पानीको खासामा परिवारको लागि किनमेल गर्ने, घुमघाम गर्ने उद्देश्यसहित उहाँहरू जानुभएको थियो। तर 12 गतेको विनाशकारी भूकम्प आइसकेपछि उहाँहरू पीडादायी अवस्था झेल्दै पार गर्दै अब जीवन यति नै हो कि भन्ने त्रासमा रहँदै विभिन्न बाधा व्यवधान पन्छाउँदै काठमाडौँ आइपुग्नुभयो। र त्यही अनुभव हामीसँग हिमालय टेलिभिजनमा कार्यक्रम त्यो दिन मार्फत उहाँहरू साटासाट गर्दै हुनुहुन्थ्यो। त्यस क्रममै फेरि वैशाख 29 गतेको विनाशकारी भूकम्पको धक्का हामीले स्टुडियोमा महसुस गर्यौँ। त्यसपछि हामी लगभग कार्यक्रमको टुङ्ग्याउने तयारीमा थियौँ, तर उक्त भूकम्पको धक्काले हामीलाई सबैलाई त्रसित बनायो, किनकि हामी चौथो तल्लामा थियौँ। त्यसमाथि हाम्रा अतिथिहरू तातो पानी खासामा त्यो विभत्स स्थिति, धेरैका शव, धेरै घाइते भएको अनि पहिरोको त्यो दर्दनाक दृश्य हेरेर आउनु भएकाले उहाँहरू पनि चौथो तल्लामा बसेर अन्तर्वार्ता दिइरहनको लागि त्रसित हुनुभयो र हामी त्यहाँ स्टुडियोबाट बाहिर निस्क्यौँ। त्यही अन्तर्वार्ता अब हामी यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। थोरै मुस्कुराइरहेको देखेको छु मैले।
अहिले चाहिँ धेरै डरपछि, धेरै पछि चाहिँ मुस्कुराएको छ होइन। अहिले त सबैजना अलिकति अलिअलि राहत पनि मिलिरहेको छ सबैजनालाई, त्यही भएर अलिअलि धेरै पछिको मुस्कान अहिले चाहिँ आइरहेछ।
अब
अँधेरी रात पछिको एउटा सुनौलो बिहानी भनौँ न, त्यस्तै नयाँ जीवन पाएको छौँ।
त्यसै नै अनुहारको यो चमक।
अब हाँसी खुसी अगाडि बढौँ, हाँसौँ थोरै, त्यो भएर हो सायद तपाईँ देख्नु भएको।
हजुर, अब त्यही दिन जाउँ है, त्यो दिन भनिएको छ, त्यही दिनको स्मरण गरौँ। तपाईँहरू तातो पानी खासा जानुभएको थियो किनमेल गर्नको लागि, किनमेल गरिसकेपछि फर्किने बेलाको कुरा याद गरिदिनुहोस् न त्यो क्षण।
मै भनौँ, यस्तो भयो, हामी शुक्रबार गएको थियौँ तातोपानी। तातोपानीमा नुहाउने एउटा धार्मिक ठाउँ पनि हो र त्यसपछि अब खासा बजार नजिकै भएको भएर किनमेल गर्ने परिपाटी छ हामी नेपालीहरूमाझ। र त्यही क्रममा शुक्रबार चाहिँ हामी खासाको माथिसम्म घुम्यौँ, सबै घुमफेर गरेर फर्क्यौँ, त्यहाँको माहौल हेऱ्यौँ, बुझ्यौँ, केही पनि सामान किनेनौँ हामीले। र शनिबार चाहिँ बिहान फर्स्ट आवरमा सामान किन्ने अनि त्यस्तै 12 बजीतिर हामी रिटर्न हुने काठमाडौँ भन्ने सेड्युल हाम्रो थियो। त्यही अनुसार हामी करिब करिब बिहान ब्रेकफास्ट पछि 8 बजीतिर खासा मितेरी पुललाई क्रस गरेर खासा क्षेत्रमा गएर सामान किनेर लगभग 5 मिनटको मात्रै टाइमको चाहिँ अलिकति फरक भएको भए हामी मेन जहाँ बढी दुर्घटना भयो त्यहाँ पर्थ्यौँ। 5 मिनटको कारणले गर्दा हामी जोगियौँ जस्तो अहिले चाहिँ हामीलाई लाग्छ। ठ्याक्कै भूकम्प आउँदाखेरिको क्षणमा चाहिँ हामी मितेरी पुलबाट खासापट्टिको जुन एउटा सानो पसलहरू छ, दर्शकहरूलाई पनि थाहा छ, सायद तपाईँ पनि पुगिसक्नु भएको छ, त्यो पसलहरू भएको सानो एउटा ठाउँमा एउटा सानो पसलमा अन्तिम एउटा सामान, जस्तो सोभितालाई चाहिँ जाडो भइरहेको थियो, एकदमै त्यहाँ मौसम चिसो रहेछ, अनि हामी काठमाडौँ गर्मी भएर गइरहेको टी सर्ट लगाइरहेको थियौँ, अनि एउटा ज्याकेट चाहिँ अहिले तुरुन्तै युज गर्नको लागि किन्न पऱ्यो भनेर त्यो किनिरहेको थियौँ र त्यसकै लागि बार्गेनिङ भइरहेको थियो।
हजुर, चिसो।
सबैलाई थाहा छ त्यहाँ बार्गेनिङ पनि हुन्छ खासामा। ठ्याक्कै त्यही टाइममा भूकम्प आयो। अब भूकम्प आइसकेपछि पहिला त के भयो के भयो थाहै भएन, अब हल्लियो, हामी सबै बाहिर निस्क्यौँ, पसलको साहुजी पनि बाहिर निस्किनु भयो। तर बाहिर त्यो पसलबाट बाहिर जब हामी सडकमा आइपुग्यौँ त्यतिखेर चाहिँ जस्तो त्यो जहाँ थियौँ हामी त्यहाँबाट ठ्याक्कै पारी नेपाल देखिने, नेपालको त्यो माथिको डाँडाहरू यसरी खस्यो कि हामीले कल्पना पनि कहिले पनि गरेका थिएनौँ। जस्तो इङ्ग्लिस फिल्ममा हामी देख्छौँ नि त्यो बनावटी सुटिङको टाइममा, त्यस्तो प्रकारको यसरी त्यो डाँडाहरू खस्यो कि हामी त हेर्दा हेर्दै के भएको छ, फिल्म हो कि साँच्चीकै हो कि के हो भन्ने खालको त्यो दिमागले काम नगरेको अवस्थामा पुग्यो।
हजुर।
अब भाग्नलाई पनि हामीसँग केही पनि छैन, किनकि हामी जुन सडकमा थियो त्योभन्दा माथितिर जुन खासाको डाँडो नै थियो त्यहाँबाट पनि ऊहरू त्यो पहिरो र ठुल्ठुला ढुङ्गाहरू खसे।
पहिरो। हजुर। ढुङ्गाहरू
हामीले देख्दा देख्दै कति मान्छेहरू लडे, त्यसपछि गाडीहरू पार्किङ गरिरहेको थियो, गाडीहरूको माथि ढुङ्गा खस्यो। अनि त्यहाँ चाहिँ दुई तिनवटा घर थिए, हामी चाहिँ बाँच्न त पऱ्यो सबभन्दा पहिला भने त्यो सबै दृश्य देख्दा देख्दै पनि बाँच्नको लागि त्यहाँ जुन घरहरू थिए त्यो घरको अलिकति यस्तोमा साइड लाग्दै कमसेकम माथिबाट त्यो भिर आयो भने घरमा पर्छ पहिला, घरै दोस्रो स्टेप मात्र भत्किन्छ, भाग्न सकिन्छ भनेर लगातार करिब करिब 12 बजे भुइँचालो आयो। लगभग 2 बजेसम्म हामी त्यहाँ भागदौड, कहिले यता कहिले उता, अब उतापट्टि थुप्रै थुप्रै
त्यहाँ किनमेल गर्ने थुप्रै हुनुहुन्थ्यो होला?
थुप्रै।
थुप्रै नेपालीहरू।
शनिबार पनि थियो त्यो दिन होइन, त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू पनि जानुभएको थियो। त्यसपछि भूकम्प आइसकेपछि त्यहाँ जति पनि पसल राखेर बस्नु भएको छ, व्यवसाय गर्नुभएको छ, उहाँहरू पनि सबैजना आउनुभयो त्यहीँ नै। अरू जाने मान्छे प्लस त्यहाँको मान्छेहरू माथिबाट जुन खासाबाट तल झरेको झर्दै गरेको मान्छेहरू पनि छिटो छिटो तल झऱ्यो। थुप्रो मान्छेहरू थियो। तर कस्तो ठाउँ भने तल खोला के पनि छैन होइन, माथि पुरै भिर जस्तो छ। अनि भाग्ने पनि एउटा घर पनि त्यति धेरै नयाँ घर होइन, अलि भत्किनु भत्किनु लागे जस्तो घर, त्यस्तो घरको आड लाएर हामी बस्यौँ।
छैन। हजुर
ताकि अब अरू बेलामा त घरको आड लाग्नुहुन्न, घरको वरिपरि बस्नुहुन्न भन्ने भनाइ छ नि होइन, भनिन्छ। तर पनि त्यो टाइममा त हाम्रो कुनै बस्ने कुनै ठाउँै थिएन, त्यस कारण त्यो घरको आड लाग्नु पऱ्यो। तर त्यो घरको पनि आधा माथिबाट खसिसक्यो होइन, खस्दाखेरि हामी उता दौडिने उता खसे यता दौडिने गर्दाखेरि त पुरै एकदमै गाह्रो अवस्था थियो त्यतिखेर।
हजुर। अब त्यति बेला त केही सोच्ने कुरै भएन के गर्ने भन्ने कुरा। खुला ठाउँमा बस्दा पनि वरिपरि डाँडा हुँदाखेरि पहिरो आयो, त्यसपछि सुरक्षित हुने अवस्था थिएन। त्यो पहिरोसँगै कतिपय त्यहाँ आउँदै गरेका व्यक्तिहरू पनि यहाँले खसेको देख्नुभयो। त्यो एउटा एकदम सपना जस्तो भनौँ न है। तपाईँले चलचित्रमा पनि अभिनय गर्नुभएको फिल्मको सिन जस्तै थियो भनेर अघि निराजनजीले भन्नुभयो। त्यो दृश्य देख्दा तपाईँलाई कस्तो लाग्यो, कस्तो महसुस गर्नुभयो त्यति बेला?
होइन, त्यतिखेर त के माइन्ड नै त्यति धेरै चलेन होइन, किनभने त्यो डरले गर्दाखेरि कस्तो हुँदो रहेछ भने त्यो होस अलिकति त्यो नहुने टाइपको हुँदो रहेछ। माथिबाट ढुङ्गा खसिरहेछ, ढ्याङ्ग मान्छेलाई लागिरहेछ, मान्छे ढलिरहेछ होइन, अब त्यो अर्को ढुङ्गा आएर मलाई लाग्छ भन्ने डर हुन्छ नि, म कसरी यो ढुङ्गाबाट यता छल्ने यता छल्ने मात्रै हुँदो रहेछ। त्यो टाइममा माइन्ड त पुरै अनकन्सियस माइन्डमा हुँदो रहेछ जस्तो त्यस्तो फिल भयो मलाई चाहिँ।
तपाईँ दुईजना त सँगै हुनुहुन्थ्यो, छुट्टिनु भएन?
हामी मम्मी ड्याडी पनि थियौँ, हामी सबैजना थियौँ, फ्यामिली नै थियौँ।
हामी सँगै थियौँ,
कतिजना हुनुहुन्थ्यो परिवारको सबैजना भन्नुभयो यहाँले?
हामी मेरो मम्मी ड्याडी अनि उहाँ हुनुहुन्थ्यो, हामी त्यो चारजना, अनि एकजना एनआरएनको दाइ बाहिरबाट आउनुभएको थियो कतारबाट, उहाँ पनि जाउँ न त सँगै जाउँ भनेर एकजना उहाँ दाइ पनि जानुभएको थियो।
हजुर हजुर। 5जना हुनुहुन्थ्यो यहाँहरू।
5जना थियौँ।
हजुर, पाँचजना थियो।
5जनाले के एकअर्कालाई समातेर बस्नुभयो कि अथवा आफ्नो ज्यान बचाउनु पर्छ भनेर भाग्नु पनि पर्ने अवस्था आयो कि?
यस्तो छ, 5जना र साथमा हामी जुन गाडीमा गएको थियौँ हाम्रो चालक
हजुर हजुर।
ड्राइभर।
पनि हुनुहुन्थ्यो। हामी 6जनाको टिम भनौँ। 6जनामा हामी 4जना चाहिँ उसको मम्मी बुवा, हामी 2जना चाहिँ सपिङको लागि यता चाइना साइडमा थियौँ।
हजुर हजुर।
उतापट्टि नेपाल साइडमा चाहिँ कस्तो भयो भने हाम्रो जो दाई हुनुहुन्थ्यो कतारको एनआरएनको दाई, उहाँ चाहिँ पासपोर्ट मात्र लिएर आउनुभयो।
हजुर।
अब धेरै जसो मुलुकहरूमा पासपोर्टले छिर्न पाइन्छ भन्ने भयो, तर त्यहाँ चाहिँ पासपोर्टले पाइँदो रहेछ। अनि नागरिकता नभएको भएर उहाँ उतैपट्टि बस्नुभयो, नेपालपट्टि नै बस्नुभयो। अनि साथमा हाम्रो त्यो जो चालक हुनुहुन्थ्यो उहाँ पनि नेपालपट्टि नै बस्नुभयो।
बस्नु हजुर।
2जना उता हुनुहुन्थ्यो, हामी 4जना यता भयौँ। हामी 4जना चाहिँ सँगसँगै भयौँ। भुइँचालो आएपछि सबै बाहिर निस्किँदाखेरि सँगसँगै भयौँ। अब सबभन्दा ठुलो कुरो आफ्नो ज्यान जोगाउनु हुँदो रहेछ होइन, आफ्नो प्राणभन्दा ठुलो यो संसारमा केही पनि रहन्छ भन्ने कुरा भयो।
हजुर हजुर। केही रहन्छ। हजुर।
त्यो बेलामा अब हामी भागदौड गऱ्यौँ र साथमा हामीलाई चाहिँ के हो भने 2जना दाइ र त्यो चालकको मित्र चाहिँ कहाँ जानुभयो होला भनेर हामी गफ पनि गरिरहेछौँ, भागिरहेछौँ। अनि मेन हामी कहाँ आत्तियौँ भन्दाखेरिमा हामीले उतापट्टि साइडमा त्यो सबै खस्या देखाएको छौँ, हाम्रो गाडीहरू पनि त्यहीँ पार्किङ छ, दाईहरू पनि त्यही साइडमा हुनुहुन्छ। देख्दा देख्दै घरभन्दा ठुल्ठुला ढुङ्गाहरू खस्या छ, घरलाई नै खिच्या छ, गाडी खिच्या छ। हामीले सोच्यौँ दाई र त्यो चालक मित्र 2जना चाहिँ सायद रहनु भएन कि न भन्ने हामी चाहिँ त्यो प्रकारको अर्को थप सन्तास हामीलाई पऱ्यो क्या त्यहाँनिर।
त्यो पिर हजुर। अब त्यसपछि सुरक्षित हुनलाई तपाईँले त्यहाँ नजिकै भएको घरतिर जाने सोच बनाउनु भयो, त्यही घरभित्रै बस्नुभएको 2 बजेसम्म बस्यौँ भन्नुभयो
होइन, घरभित्र होइन, त्यहाँ त अब जस्तो हामी होइन, मेरो विचारमा लगभग त्यो चाइनामा व्यवसाय गर्ने धेरै नेपालीहरू, त्यसपछि नेपाली महिला लेडिजहरू, विशेष गरेर केटीहरू हुनुहुँदो रहेछ त्यहाँ सबै सपहरूमा। अनि चाइनिज जसको पसल हो उहाँहरू सबैजना चाहिँ हामी त्यो लाइनमा कोही यता कोही यता, घरभित्र त कोही पनि थिएन, सबै बाहिर निस्क्यो।
बाहिर?
तर हामी कस्तो भने माथि त्यो घर, यी यो सडक भयो, यी घर थियो, घरको आँगन जस्तो भनौँ न, सडक नै आँगन भयो त्यहाँनिर।
हजुर।
हो, त्यहाँनिर बसेर भागदौड गरिरह्यौँ लगभग 2 घन्टा जस्तो पछि चाहिँ। अनि बल्ल आर्मीले चाहिँ सिटी फुक्दै चाइनिज आर्मी
चाइनिज
हजुर।
सिटी फुक्दै फुक्दै आउनुभयो र सबैले जाउँ जाउँ भनेर हातले इसारा गर्दै आउनुभयो। र बिचको त्यो टाइममा त कस्तो भयो भनेदेखि नेपाल र चाइनाको जुन बोर्डर थियो त्यहाँ चेक गर्नु पर्थ्यो, नागरिकता देखाउनु पर्थ्यो, इमिग्रेसन क्रस गर्नु पर्थ्यो, त्यो सबै केही पनि थिएन, क्लियर भयो। किनभने अब ज्यानभन्दा ठुलो केही पनि भएन होइन।
केही पनि भएन।
चाइनिज आर्मीहरू पनि त्यो जुन स्ट्यान्ड बाई बस्नुहुन्थ्यो पुलमा, उहाँहरू पनि त्यहाँबाट भागिसक्नु भएको थियो, कोही पनि थिएन, पुरै खुल्ला खुल्ला थियो सीमा। अनि 2 घन्टा जति पछि चाहिँ अनि त्यो मितेरी पुलभन्दा सँगै यतापट्टि चाइनिजहरूको इमिग्रेसनको स्टाफहरू अनि आर्मीको स्टाफहरू, डक्टरहरू बस्नको लागि दुईवटा अत्याधुनिक ठुल्ठुला बिल्डिङहरू बनाएको रहेछ। त्यो देख्छौँ पनि हामीले, नेपालबाट पनि देख्छौँ। हो, त्यसको ग्राउन्डमा, खास त्यो ग्राउन्ड पनि होइन, बनाइएको ग्राउन्ड हो, पुरेर बनाएको हो। त्यहाँ बास्केटबलहरू यसो खेल्ने जस्तो आर्मीहरूले ट्रेनिङ गर्ने स्टाइलको रहेछ।
बनाएको, हजुर।
हो, त्यहाँ लगेर सबैले राखिसकेको रहेछ त्यो आर्मीले, उता उता जता छरिरहेको थियो मान्छेहरू सबैलाई त्यहाँ राखेको थियो। हामी पनि त्यहीँ पुग्यौँ। अनि
उहाँहरूले नै लिएर जानुभयो रेस्क्यु गरेर।
उहाँहरूले नै रेस्क्यु गरेर लिएर जानुभयो।
त्यसमा केमा लानु, के गाडी थियो कि
होइन,
होइन, हिँडेर दौडेर
हेलिकप्टर थियो कि कसरी दौडेर भागेर मात्रै हो?
भागेर, एकदमै भागेर।
भागेर दौडाइ दौडाइ लगिजानु भयो उहाँहरूले।
उहाँहरू सँगसँगै कुद्नुभयो तपाईँहरू सँगसँगै?
हजुर हजुर हजुर, पहिरो गइरहेछ।
आर्मीहरूले सिटी सिटी बजाइरहनु भएको छ, उता भएकोहरूलाई बोलाइरहनु भएको छ, गइरहेको छ। त्यो लगभग धेरै पनि थिएन, त्यो 4-5 मिनटको बाटो नजिकै नै थियो त्यो।
भनेपछि त्यही बिल्डिङ।
तर डर लाग्दो चाहिँ के भने पहिरो गइरहेको थियो कि, एकदम पहिरो गइरहेको थियो, त्यो ढुङ्गा छली छली भाग्नुपर्ने थियो त्यहाँ चाहिँ, त्यस्तो भइरहेको थियो।
हजुर।
भूकम्प पनि आइरहेको थियो नि त्यो दिनमा, त्यही टाइममा त।
रुनुभयो कि रुनु भएन सविताजीलाई सोध्नु मलाई?
म त एकदम रोएँ आत्तिएर। यस्तो कस्तो भयो भने त्यो पछाडि त्यो बस्यो भने रातिको समयमा चाहिँ भुइँचालो गइरहेको थियो, त्यो बिचको पनि पुरै फाटिसकेको थियो कि जहाँ हामी बसिरहेको थियौँ त्यो पुरै फाटेको पछि चाहिँ मलाई कस्तो भयो भने अब चाहिँ मर्ने नै भयो, अब बाँचिने भएन, अब मर्न पाए पनि तुरुन्तै मर्न पाए हुन्थ्यो जस्तो भयो कि। अब तडपाई तडपाई तडपी तडपी कति बेर वेट गरेर मर्नुपर्ने भयो भन्ने जस्तो फिल भयो। अब पुरै म त बेहोस जस्तै भइरहेको थिएँ अनि एकदमै रोएँ, रुने कराउने चिच्याउने सब भइरहेको थियो।
त्यति बेलाको कल्पना के थियो, जस्तो अब बाँचिँदैन, अब यति नै रहेछ जीवन भन्ने त्यो सोचिरहँदाखेरि नि तपाईँले यता तातो पानीमा हुनुहुन्थ्यो, काठमाडौँपट्टि जो आफ्नो बस्नुभएको साथीहरू पनि सम्झिराख्नु भएको थियो, त्यो बेला फेरि आफ्नो देश नेपाल सम्झिनु भयो होला, कस्तो भयो भनेर के थियो तपाईँहरूको कल्पना?
एकदमै एकदमै।
अब के सोच्नुभयो, के भयो होला, यो बेला बेलामा हल्लाहरू आउने गर्छ, प्रलय आउँछ, हामी सबै सकिन्छौँ भन्ने, त्यही प्रलय आए जस्तो लाग्यो, के सोच्नुभयो त्यति बेला, त्यो परिस्थितिलाई के कुन रूपमा लिनुभयो?
कस्तो भयो भने हामी त्यहाँबाट त्यहाँ उता लग्यो होइन, त्यो अलिकति खाली ठाउँ थियो, त्यहाँ सबैजना मान्छेहरू लगभग 2000-2500 मान्छे थियो त्यहाँ, त्यो धेरै। अनि यतापट्टि ठुलो जङ्गल पहिरो आइराखेको थियो, यतापट्टि चाहिँ ठुलो बिल्डिङ थियो, बिल्डिङको आड लगाएर हामीलाई राख्यो। त्यस पछाडि बेलुका बेलुका हुँदै गयो, साँझ पर्दै गएपछि टेन्ट लगाइदियो त्यही आर्मीले। अनि टेन्ट लगाइदिएर फेरि पानी पनि परिरहेको थियो होइन, अनि सबैजनालाई छाता दिएर हामीलाई राखिरहेको थियो। तर अनि राति जब राति हुँदै गयो भुइँचालो पनि गइरहेको थियो, पहिरो पनि एकदम खसिरहेको थियो। कस्तो अनि यतापट्टि साइडबाट पहिरो खसिरहेको थियो, हामी यो साइडमा यता यता छल्दै छल्दै यता आइराखेको थियौँ। तर यतै आयो भने जाने ठाउँ कुनै पनि थिएन होइन, कुनै पनि ठाउँै थिएन, त्यही भित्रै थियो पहिरोले नै। हामीलाई त भुइँचालो भन्दा नि पहिरोले थिचेर चाहिँ मरिन्छ भन्ने भयो कि त्यतिखेर चाहिँ सबभन्दा ठुलो
त्यो भुइँचालोको कम्पनले जुन पहिरो गयो त्यसले थिच्छ भन्ने पिर।
जस्तो अब एक साइडमा त अघि नै फर्स्ट त्यो जुन 12 बजेको धक्काले नै सबै खसिरहेको देखिरहेको थियौँ, त्यहाँबाट बुरुबुरु अरू खसिरहेको थियो। धक्काधक्की बढेपछि कस्तो भने हामीलाई जहाँनिर राखेको थियो त्यो अगाडि पहाड थियो, नेपालपट्टि पर्ने पहाड, त्यो यसरी खस्यो भने त कसै कोही पनि बाँच्न सक्ने अवस्थै थिएन त्यहाँ। त्यो हामीलाई चाहिँ मुख्य डर थियो। अब माथिबाट ठुलो खस्यो भने पनि घरलाई क्रस गरेर आउला भन्ने डर, अगाडिपट्टि खोला पारेको डाँडो खस्यो भने पनि हामीतिरै आउँछ भन्ने त्यो दोहोरो डरमा हामी बस्यौँ। एकदमै दोहोरो दोहोरो डर थियो। अब जस्तो काठमाडौँ यो ऊ भन्ने कुरा चाहिँ कस्तो, मलाई चाहिँ मरिन्छ भन्ने चाहिँ लागेन भुइँचालोबाट त्यो बचिसकेपछि। जस्तो ऊ चाहिँ रोएको रोइ थियो, ऊ र मम्मी। अब नारी आफैमा पनि अलिकति भनौँ न सानो त्यो दुःख पर्दाखेरि त्यो सबै त्यहाँ जति पनि महिलाहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो, सबैजना रोइरहनु भएको थियो।
उहाँहरू रोइरहनु भएको थियो। हजुर।
कोही पनि सबैजना आफ्नो भगवान्लाई पुकारिरहनु भएको थियो। क्रिस्चियन मानेले क्रिस्चियन, हिन्दूले हिन्दू, अब इस्लामले इस्लाम, सबै। अब त्यहाँ उतापट्टि त्यो चाइनिजहरू पनि उहाँहरू के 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 गरिरहनु भएको थियो सबैजना। अब ऊ र मम्मी चाहिँ रोइ नै रहनु भएको थियो, अब बाँचिँदैन, यो सानो एउटा धक्का अथवा त्यो त्यतिखेर त अहिले पनि भइरहेछ, सानो केही यसरी छोइदियो भने पनि डराउने अवस्था थियो। अब हामीले चाहिँ बाँच्न चाहिँ बाँचियो होइन, यो फर्स्ट फर्स्टभन्दा ठुलो त आउँदैन पक्कै पनि, तर रातभरि यो पहिरो चाहिँ पर्ने भयो, पानी आइरहेछ, पहिरो खस्यो भने हामीलाई डेन्जर हुन्छ। पहिरो सुरक्षित थिएन,
त्यो बस्ने ठाउँ त्यति सुरक्षित थिएन।
थिएन।
एकदमै सुरक्षित थिएन। अनि राति एउटा सबभन्दा डरलाग्दो क्षण चाहिँ के भयो भन्दाखेरिमा तिमी भन्छौ, जस्तो त्यो भूकम्प सानसानो आइरहेको थियो, त्यसमा सबैजना डर लागिरहेको थियो, त्यो त आफ्नो ठाउँमा छ।
भन्नु तपाईँ।
लगभग 2 बजेतिर चाहिँ पारिपट्टि सबभन्दा माथि डाँडोमा आगोको झिल्काहरू देखिन थाल्यो। अब त्यतिखेर चाहिँ कस्तो परिस्थिति थियो भनेदेखि पानी आइरहेको थियो, चाइनिज आर्मीहरूले सबैलाई एक एकवटा, एक ग्रुपलाई एकवटा छाता दिइरहेको थियो।
हजुर, छाता
टेन्ट उनीहरूले लगभग 10वटा जति लगाएको थियो होला, तर सबैजना अटिरहेको थिएन। हामी एकदमै खाँदा खाँद गरेर त्यो टेन्टभित्र बसिरहेको थियौँ।
बस्नु भएको थियो।
अनि खाना चाहिँ बेलुका एक टाइम चाइनिज फुड उनीहरूले हामीलाई खुवाइसकेको थियो राति। अनि 2 बजेपछि जब त्यो आगोको झिल्काहरू निस्किन थाल्यो, मान्छेहरूमा ठुलो अब त्रास भयो त्यो भूकम्पभन्दा पनि। अनि सबैजना दौडादौड गरेर बाहिर निस्क्यौँ, त्यो खाली ग्राउन्डमा निस्क्यौँ टेन्टबाट। अनि यसो हेरेको आगोको झिल्का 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 आइरहेको छ। अनि त्यसपछि बुवा हुनुहुन्थ्यो, अब बुवा चाहिँ अलिकति भनौँ न शिक्षा क्षेत्रमै काम गर्नुहुन्छ। अनि बुवाले के भन्नुभयो भने यो त ज्वालामुखीको सङ्केत हुनसक्छ, किनभने नेपालमा काहीँ ज्वालामुखी फुट्छ भने त्यो चाहिँ तातो पानी आसपासमै फुट्छ भन्ने एउटा वैज्ञानिक त्यो कुरा पनि रहेछ। अनि बुवाले त्यो कुरा निकाल्नु भयो। अनि सबैले ल ज्वालामुखी आउनु लाग्यो, ज्वालामुखी आउनु लाग्यो भने सबैजनाले त्यहाँ हामीले नि यसो हेऱ्यौँ।
इभन चाइनिजहरूले पनि ज्वालामुखी निस्क्यो भने कि उनीहरूले पनि।
अनि त्यो आगोको पहिला अलिअलि झिल्का आयो, त्यसपछि धुवा आउँदै आउँदै त्यो बढ्दै बढ्दै गयो, लगभग आधा घन्टा जति त्यो आगो बलि नै रह्यो। अब हामीले ठ्याक्कै के हो फ्याक्ट कुरा पनि थाहा पाएनौँ, तर अब हाम्रो मनमा हामी लगायत त्यहाँ मलाई लाग्छ सबैको मनमा कस्तो भइदियो भने अब ज्वालामुखी आउँछ, भूकम्पले पल्ले त हामी बच्यौँ,
ठ्याक्क आधिकारिक कुरा भन्दा पनि जे देखियो त्यसैले त्रास
जे देखियो त्यो त्यो मैले चाहिँ के सोचेँ भने ज्वालामुखी आएपछि त्यहाँबाट त्यो ऊ आउँछ, सबै धुवाँ धुलो आउँछ, त्यो ब्लास्ट हुन्छ, त्यसपछि त्यहाँ त आइहाल्छ, नजिकै छौँ हामी, अब चाहिँ हामी बाँच्दैनौँ जस्तो भयो।
त्यसैलाई
त्यति बेला चाहिँ भयो, भूकम्प
त्यति बेला चाहिँ
2 बजे भूकम्पभन्दा पनि त्यो बेलामा चाहिँ
भन्दा पनि त्यति बेला भयो। त्यहाँबाट नेपाल फर्किने बाटोहरू त्यति बेला बन्द भएको थियो पूर्ण रूपमा।
त्यो त केही पनि थिएन, त्यो सबै पारिपट्टि सबै पहिरोले सबै घर उ गइसकेको थियो। अनि एक त पुल पनि कस्तो छ हेर्न पनि पाएको थिएन होइन, उतापट्टि पुल, त्यसपछि आँखा अगाडि नै सबै भत्किरहेको त पहिरो गएको गइ थियो कन्टिन्युस, त्यो भएर थाहै भएन त्यो त आउने भन्ने त कल्पनै भएन त्यतिखेर त।
त्यसपछि के गर्नुभयो बाँकी समय, जब त्यो ज्वालामुखी भन्ने त्रासमा आउनुभयो, एकछिनपछि त्यो निभ्यो कि कसरी चाहिँ तपाईँहरू मन शान्त भयो,
निभ्यो त्यो लगभग आधा घन्टापछि निभ्यो। निभेपछि होइन थाहै छैन त्यतिखेरसम्म कसैलाई पनि, हामीलाई त्यहाँ बस्ने अथवा चाइनिजहरूलाई पनि उनीहरूको चाहिँ त्यो प्रविधि युज गरेर ठुल्ठुलो लाइटहरूले त्यहाँ हेरे पनि उनीहरूले टाढैबाट, तर केही पनि थाहै भएन, कसैलाई केही थाहा भएन, त्यो के रहेछ भन्ने कुरै थाहा भएन।
थाहा पाउनुभयो के रहेछ भन्ने कुरा त्यहाँ भन्नुभयो?
अब सन्तासमै त्यो रात बित्यो। त्यो
त्यस पछाडि हामी टेन्टभित्र छिर्यौँ होइन, अनि एकछिन पछाडि फेरि ठुलो पहिरो गयो। हामी जुन साइडमा थियौँ त्यही साइडबाट पहिरो आउन थाल्यो। पहिरो आउन थालेपछि त के भयो, हामी जुन बिल्डिङको ऊ लगाएर बसिरहेको थियौँ, छेको लगाएर बसिरहेको थियौँ, त्यही बिल्डिङ चाहिँ खस्ने भयो भन्ने डर भयो फेरि होइन। फेरि बाहिर निस्केर एकदम साइडमा गयौँ, तल खोला थियो, पारिपट्टि पुरै भिर पनि खसिरहेछ, यताबाट पनि ढुङ्गा खसिरहेछ, उतापट्टिको बिल्डिङ थियो त्यो बिल्डिङ पनि पुरै सिसाहरू फुटेर बाहिर निस्किरहेछ होइन। त्यो भइरहेको थियो। हामी अनि यता यता साइडमा आउँदै थियौँ, अब नेपालपट्टि पुल छ नि, पुलपट्टि साइड साइडपट्टि जाँदै थियो, उतापट्टि खसिरहेछ खसिरहेछ, लगभग 1 घन्टा जति पहिरो नै पहिरो गइरहेछ, फेरि मर्ने भयो नि, फेरि डर भयो। त्यस्तै त्यस्तै गर्दा गर्दा रातभरि पहिरो यो त्यो गर्दा गर्दा उज्यालो भयो।
रातभरि निद्रा परेन टेन्टभित्र रहेर पनि।
निदाउने त कुरै भएन, सुत्ने त ठाउँै थिएन एक त होइन।
अब कति दिनपछि तपाईँहरूलाई बाटो खुल्यो अनि फर्किने वातावरण बन्यो? कति दिन त्यहाँ बस्दाखेरि त्यो दिन त तपाईँहरू पुरै त्रासपूर्ण रूपमा बस्नुभयो।
त्यो यस्तो भयो, त्यो दिन त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भने अब त्यो भूकम्प गएर त्यो टेन्टमा जब बस्यौँ त्यसपछि त हामीलाई कस्तो भने के भयो होला काठमाडौँमा अथवा परिवारलाई के भयो, साथीभाइलाई के भयो भन्ने हामी त्यतिखेर होसमा आयौँ, सबैजना त्यही भयो। अनि त्यो ठाउँमा चाहिँ एनटिसीको चाहिँ लगभग 4 दिन भएको रहेछ, टावरै थिएन, फोन चलाएको थिएन। अब हामीसँग एनटिसीको मात्रै थियो, फेरि एनसेल हामीसँग थिएन। अनि एनसेल टु एनसेल चाहिँ फोन लाग्यो त्यो बेलामा।
लागेको थियो हजुर,
अनि हामीसँगै टेन्टमा बसिरहेको एउटा बच्चा भएको एउटा फ्यामिली हुनुहुन्थ्यो, उहाँहरूसँग एनसेल रहेछ। हामीले उहाँहरूसँग सिम एकछिन मागेर कुराकानी गऱ्यौँ।
आफ्नो परिवारहरूसँग।
अनि यहाँ फेरि कस्तो प्रब्लम भयो, यहाँ पनि एनसेल खासै धेरै मान्छेसँग थिएन हाम्रो सम्पर्क भएको।
हजुर
अनि मैले सबभन्दा पहिला भाइलाई फोन गरेँ, मम्मीको एनसेलमा फोन गरेँ। अनि त्यसपछि हामी अहिलेसम्म सुरक्षित छौँ, चाइनिजको भूमिमा उनीहरूको आर्मीले हामीलाई एकदम राम्रोसँग राखेको छ, केही टेन्सन छैन भने।
हजुर।
अनि यतातिर मैले सोधेँ के छ त त्यतातिर काठमाडौँतिर भन्दाखेरि भाइले चाहिँ ए एकदम ध्वस्त छ काठमाडौँ, धरहरा पनि ढल्यो, हाम्रो यतातिर गाउँघरतिर पनि हाम्रो बाहेक प्रायः जसो सबैको उनु भएको छ, कच्ची जति केही पनि छैन भन्ने कुरा भयो। त्यसपछि हामी एकदमै सन्तास भयौँ। अनि ल जे हुन्छ हुन्छ, भोलि बिहान फेरि कुरा गरौँला, अहिलेसम्म हामी सुरक्षित छौँ, तिमीहरू पनि सुरक्षित बस भनेर यो म्यासेज चाहिँ सबैतिर कन्भे गरिदेऊ भनेर त्यसपछि उतापट्टि उसको भाइले कल ब्याक गर्नुभयो त्यही सिममा। यसरी कनेक्सन भयो त्यो दिन राति। र टेन्टमा कोही पनि सुतेन, जस्तो भित्र त्यो पानीको ओतको लागि मात्रै हो, सबैजना फोनै गरिरहेको थियो।
बसेको
सबैजना आफ्नो कोही पोखराको एकजना 34 जनाको महिलाहरूको समूह हुनुहुन्थ्यो, उहाँहरूले फोन गर्नुभयो, हामीसँगै हुनुहुन्थ्यो।
त्यहाँ। हजुर हजुर।
त्यसरी कम्युनिकेसनमा बित्यो त्यो दिन।
आफ्नो सुरक्षा सँगसँगै आफ्नो परिवारलाई के भयो भन्ने चिन्ता पनि थियो त्यति बेला।
एकदम एकदम एकदम।
धेरै ठुलो।
कति दिन त्यहाँ बस्नुभयो यहाँहरू?
त्यो चाइनिजकोमा चाहिँ त्यही रात मात्रै हो, पहिलो रात बस्यौँ।
त्यही रातमा हजुर।
त्यसपछि भोलिपल्ट चाहिँ हामी उज्यालो भयो होइन। अनि त्यसपछि अब यो कसरी आउने भन्नेतिर लाग्यौँ। अनि काठमाडौँमा चाहिँ बुवाको साथी हुनुहुन्थ्यो एकजना ज्योति नेपाल भन्ने, उहाँसँग कुरा गऱ्यौँ। उहाँसँग चाहिँ हेलिकप्टर थियो होइन। अनि हेलिकप्टर पठाइदिनु पऱ्यो, हामी यसरी आउनु यसरी फस्यौँ भन्यो। त्यसपछि क्याप्टेनको नम्बर दिनुभयो उहाँले, उहाँ अङ्कलले। अनि क्याप्टेनसँग कुरा गऱ्यौँ। अनि क्याप्टेनले चाहिँ के भन्नुभयो भने हुन्छ म लिन आउँछु, मेरो एउटा फ्लाइट छ त्यो सकाएर त्यहाँ लिन आउँछु, चाइनामा त ल्यान्ड गर्न दिँदैन, नेपालपट्टि साइड छ, तपाईँहरू नेपालपट्टि आएर बस्नुहोस्, त्यहाँ एउटा चौकी डाँडा भन्ने ठाउँ छ, म त्यहाँ आइपुग्छु भन्नुभयो।
साइडमा।
त्यस पछाडि हामी जाने भन्ने आउन लागिराखेको थियौँ, तर चाइनिजले आउन दिएन हामीलाई, सबैलाई रोक्यो, अहिले जान दिँदैन, एकदम खतरा छ, भिड खसिरहेछ भनेर रोकेर आउनै दिएन। त्यसपछि फेरि हामीले क्याप्टेनलाई फोन गरेर यहाँबाट आउन दिइरहेको छैन, हामी नेपाल साइड आउने बित्तिकै फोन गर्छौँ अनि मात्रै तपाईँ आउनु भनेर हामीले फोन गऱ्यौँ। त्यस पछाडि एकदम रिक्वेस्ट गर्दा गर्दा सबै नेपालीहरू सबै मिलेर हामी आफ्नो सुरक्षा हामी आफ्नो जिम्मा आफै लिन्छौँ, हामीलाई छोडिदिनुहोस्, तपाईँहरूकोबाट छोडिदिनुहोस्, हामी नेपाल साइड जान्छौँ भनेर रिक्वेस्ट गरेपछि लगभग 8:30 बजीतिर हामीलाई छोडिदियो होइन।
आफै लिन्छौँ।
अनि छोडेपछि जब नेपाल साइड पुग्यो त्यसपछि त्यहाँ त पुरा भिड खसिरहेछ, मान्छेहरू मरिरहेछ, लासहरू छ, त्यत्तिकै त्यत्तिकै छ। सबभन्दा ठुलो के भयो भने त्यो भिड कसरी क्रस गरेर कसरी त्यो ढुङ्गा छलेर हिँड्ने मात्रै भयो कि त्यतिखेर चाहिँ त्यो लासहरू पहिरो गइरहेको थियो पुरै
त्यतिखेर पनि पहिरो गइरहेको थियो बिहान पनि।
जस्तो अघिल्लो दिन हामीले जुन दृश्य देख्यौँ नि, मैले अघि नै पनि भने त्यो एकदमै खसिरहेको मेन भयो नि हो। अब भोलिपल्ट चाहिँ अब वास्तविक आँखा अगाडि चाहिँ त्यो सडक चाहिँ हामीले भोलिपल्ट क्रस गर्न पर्ने सडकै त्यही भयो।
पर्यो।
कस्तो भइदियो भने सडकमा दुईतिर गाडी
जहाँबाट तपाईँहरूले पहिरो हेर्नुभएको थियो त्यो जुन सडक पनि पुरिसकेको थियो पहिरोले नै।
त्यो सडक पुरिरहेको थियो, सडकै केही पनि थिएन।
थिएन। हजुर।
जस्तो अब फुटेजहरू पछि पछि टेलिभिजनहरूमा आयो होइन, फोटोहरू हामीले हेऱ्यौँ। अब सडकमा कि त लास छ, कि ठुल्ठुला ढुङ्गा छ, कि पहिरो छ, कि गाडी कुचिरहेको छ, अथवा घर ढल्या छ।
ढुङ्गा छ।
त्यो बाहेक क्लियर सडक भन्ने नै कहीँ पनि छैन। हो त्यो नेपाल आउँदाखेरि त्यो जस्तो चाइनाको त्यो मितेरी पुल क्रस गरेर चौकी डाँडा भन्ने हामी जहाँ बस्यौँ, पछि 6-7 रात बस्यौँ हामी त्यहाँ। हो त्यहाँसम्म आइपुग्नको लागि लगभग 15 मिनट जतिको वे थियो, कोदारी राजमार्ग भन्छ त्यसलाई, कोदारी राजमार्गको पाट हो।
15 मिनट। हजुर।
त्यो पाट छिचोलेर आउनु नै सबभन्दा अहिलेसम्म जिन्दगीमा सायद अब त्यस्तो दृश्य हामीले देख्दा पनि देख्दैन होला।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला?
त्यो बेलामा लगभग 500 जति मान्छे आयो होला त्यहाँबाट,
नेपालीहरू सबै?
नेपालीहरू।
नेपालीहरू सबै।
हजुर।
किनभने अघिल्लो दिनको त्यो रातको सन्तासले गर्दा सबैजनाले के हो भने मरे नै आफ्नै नेपालको भुइँमा मर्ने, बरु अब चाइनामा यहाँ भन्दाखेरि हामी उतै जाने भन्ने भयो।
त्यो 15 मिनटको यात्रा एकदम भुल्नै नसक्ने भन्नुभयो, अलिकति बताइदिनुहोस् न कस्तो भयो त्यति बेला?
एकदमै भुल्नै नसक्ने भयो त्यो। अब यस्तो छ, सबैको आफ्नो फिलिङ्स हो। म चाहिँ सबभन्दा पछाडि थिएँ, हामी 5जनाको टिममा। अनि मलाई चाहिँ कस्तो पनि भयो भने अब सञ्चारकर्मी पनि भए भएर होला, मोबाइलमा अलिकति चार्ज बाँकी थियो, फोटो खिच्दै जानु पऱ्यो भनेर अब अगाडि अगाडि हिँड्दाखेरि फोटो किन खिच्ने भन्ने हुन्छ त्यहाँ, भागिहाल्नु पर्ने छ। म चाहिँ पछि पछि फोटो खिच्दै आइरहेको थिएँ। अनि कस्तो भयो भने कतिपय अवस्थामा जस्तो 12 बजे पसलहरू पुरा खुलै थिए। अब आउँदाखेरि पसलहरू जस्ताको तस्तै छन् त्यहाँ है, त्यहाँ कतिपय घरहरू ढलेका छन्। अब कतिपय त्यो पसलभित्र हामीले लास पनि देख्यौँ। अनि पछि चाहिँ त्यो लासहरूको बारेमा हामीले 5 दिन 7 दिन त्यहाँ बस्दाखेरि थाहा पायौँ कस्तो कस्तो मान्छे हो भनेर। लास छ, अब हिँड्नलाई बाटो छैन होइन, मान्छेहरू एक एक पाइला चालेर हिँडिरहेछ त्यहाँ। इभन हामी पनि एक एक पाइला चाल्दै आयौँ।
एउटा स्टेप उता अगाडि गयो, ल ढुङ्गा खसिरहेको छ एकछिन एकछिन भन्यो, अनि त्यहाँ पुग्यो, ल ल छिटो दौडेर आऊ भन्ने, यस्तै यसरी गर्दा गर्दा हामी
अनि माथिबाट ढुङ्गा खसिरहेछ, हामीले यसो अर्को अगाडि जानेले ढुङ्गा हेरिरहेछ, ढुङ्गा नखसेको बेलामा चाहिँ क्रस भएर आयौँ हामी। अनि
भनेपछि एउटा पाइला, प्रत्येक पाइला चाल्नको लागि याद गरेर चाल्नु पर्ने।
याद गरेँ एकदम एकदम।
ढुङ्गा खसेको छ कि छैन माथि हेर्दै, अनि फेरि गयो, फेरि माथि हेऱ्यो, त्यस्तो गर्दा गर्दा पुरै लास। अरू बेलामा कस्तो हुन्छ भने अब जस्तो लास देख्नु यो देख्नु भनेको एकदमै ठुलो कुरा हो, कस्तो गाह्रो हुन्छ नि त्यो टाइम त। तर त्यो टाइममा चाहिँ हामीलाई कस्तो भयो भने आफू कसरी जोगिने भन्ने मात्रै आउँदो रहेछ कि माइन्डमा चाहिँ होइन। हुन त यो अलिक सेल्फिस कुरा हो, तर पनि त्यो टाइमको त्यो क्षणको कुरा हुन्छ नि, त्यतिखेर चाहिँ म चाहिँ जोगिएर गइहाल्न पाए हुन्थ्यो भने जस्तो पनि हुँदो रहेछ कि। अनि पछि त्यहाँ पुगेर चाहिँ याद आयो, ए त्यहाँ त यत्रो लास थियो, त्यत्रो मान्छे थियो, यस्तो यस्तो थियो है भन्ने चाहिँ पछि याद आयो कि त्यतिखेर चाहिँ
त्यो शवहरूले पनि त बाटो छेकेको थियो होला नि, अनि त्यसलाई
छेकिरहेको थियो
छेकेको थियो।
कसरी पार गर्नुभयो त?
होइन। कतिपय ठाउँमा अब अलिकति छलेर मान्छे हिँडे, अब कतिपयले त कुल्चेर पनि हिँडे, हामी कुल्चेर आएको भन्ने साथीहरू थिए। हामीले त्यो वेमा चाहिँ कुल्चेन, तर यिनै लासलाई छोइएरै हामी क्रस भएर आयौँ। कति कति लासहरू ढलिरहेको थियो। जस्तो गाडीभित्र गाडीसहित मान्छे कुचिएको त हामीले कति देख्यौँ त्यहाँ होइन। जस्तो सलाईको बक्सा जस्तो भएको थियो कि त्यो लास, त्यो गाडी त यसरी माथिबाट ढुङ्गा आएपछि। अनि जस्तो हिँड्नलाई पनि त्यो पहिरो खसेको भएर हामी मानौँ कि पहिरो क्रस भए जसरी आइरहेको थियौँ हामी, बाटो भन्ने सडक भन्ने नै देखाएको थिएन केही पनि। त्यो चाहिँ एकदमै जस्तो लाइफमा अहिलेसम्म देखिएका भोगिएका गएको ठाउँहरू त्यो क्षणहरू मध्येको सबभन्दा डेन्जर ठाउँ त्यो क्षण हो, त्यो पल
त्यो पल भयो तपाईँहरूलाई। 7 दिन बस्नु पऱ्यो तपाईँहरू त्यहाँ।
हजुर। अनि त्यहाँ आइपुगेपछि के भयो भने जुन हामी त हेलिकप्टर आउँछ भनेर आशमा आएको थियौँ नि होइन।
हो। मेन उसले जोड्यो, मैले सम्झेँ। हामीलाई मेन एउटा ऊर्जा चाहिँ के थियो भने हाम्रो हेलिकप्टर त्यहाँ आउँदैछ, यति दुःख क्रस गरेपछि त हामी त काठमाडौँ गइहाल्छौँ नि, हामीले त हेलिकप्टरै बुक गरिसकेका छौँ भन्ने त्यो खालको फिलिङ्सले पनि हामीलाई छिटो छिटो जसरी हुन्छ क्रस गरेर आउनु थियो त्यहाँबाट।
हेलिकप्टर आउँछ। तर हेलिकप्टर आएन।
तर के भयो भने त्यहाँ पनि आइपुग्नु एनसेलको टावर पनि गयो। हामीले त क्याप्टेनसँग कुरा गर्दाखेरि हामी त्यहाँ नेपालपट्टि आइपुग्छौँ, चौकी डाँडा आइपुग्छौँ, अनि तपाईँलाई फोन गरेपछि मात्रै तपाईँ आउनु भनेको थियौँ होइन। तर हामी त्यहाँ पनि पुग्नु एनसेलको टावर पनि गइसकेको थियो, सम्पर्क विच्छेद भयो।
सम्पर्क विच्छेद भयो यहाँबाट।
ठ्याक्कै उहाँले जुन ठाउँमा एउटा स्कुल पनि छ त्यहाँ ल्यान्ड गर्न मिल्छ, म पहिला पनि गएको छु, त्यहाँ आउनुहोस् भन्नुभएको थियो। त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्था कस्तो रहेछ भने अघिल्लो दिनको भूकम्पबाट 4 गाउँको मान्छेहरू त्यहाँ आइसकेका रहेछन्। लगभग 4000 जस्तो मान्छेहरू अलरेडी त्यहाँ अघिल्लो दिनदेखि टेन्ट हालेर बसिसकेका रहेछ। अनि त्यो स्कुल देखेपछि मैले त्यहाँको एकजना लोकलसँग सोधेँ, स्कुल यहीँ हो, हेलिकप्टर बस्ने भनेको यहीँ हो भन्नुभयो। अनि ल ठिक छ, त्यसो भए हामी अब यहाँ आइपुग्यौँ भन्ने अलिकति सास फेऱ्यौँ हामीले है।
खबर भयो।
अनि मोबाइल झिकेर अब क्याप्टेनलाई हामी आइपुग्यौँ भनेर फोन गर्नु पऱ्यो भनेर हेर्दाखेरि नेटवर्कै नै छैन।
नेटवर्क छैन
तर एउटा के चाहिँ भयो भने कमसेकम अब मरे पनि नेपालमा मरिने भइयो भन्ने चाहिँ सबैजनामा कुरा भयो कि अब कमसेकम मरे पनि मरिन्छ भनेर।
भन्ने चाहिँ ढुक्क। त्यो त्यहाँ के पैसा थियो कि थिएन तपाईँहरूको साथमा पर्याप्त? किनभने किनमेल गरेर खर्च भएको थियो, फेरि त्यहाँ तुरन्तै पैसा भए पनि किनेर खान सक्ने अवस्था थिएन होला। के गरेर बस्नुभयो त 7-7 दिनसम्म कसरी निर्वाह भयो? त्यहाँ केही सहयोगहरू मिल्यो?
हामीसँग पैसा थियो होइन, त्यही त पैसा त प्रशस्तै थियो हामीसँग। हामी सपिङ गर्न गएको थियौँ, अब सपिङ गरेको सामान त सबै छोडिदिएर कहाँ पुग्यो थाहै भएन त्यो त। अनि पैसा पनि थियो, तर अब त्यहाँ पसलमा गएर सामान किन्ने भन्ने त त्यो कल्पनाभन्दा बाहिरको थियो।
भएन।
त्यो पसलहरू पनि सबै भत्किसकेको थियो, के पनि थियो। लिपिङ बजार भन्ने छ त्यहाँ, लिपिङ बजार त पुरै ध्वस्त भइसकेको थियो। त्यहाँको सबै मान्छेहरू आएर माथि बस्न थालिसक्नु भएको थियो होइन, त्यही चौकी डाँडामा बसिराख्नु भएको थियो। हामीले खाना त 3 दिन पछाडि मात्रै खाना पाएको हो त्यतिखेर त।
यस्तो सुन्नु चाहिँ त्यो पैसा भन्ने त कुनै त्यो भ्यालु नै भ्यालुलेस चिज रहेछ भन्ने एउटा पाठ पनि हामीले सिक्यौँ क्या त्यहाँनिर त्यो क्षणमा चाहिँ। जस्तो पैसा हामीसँग छ, अरूसँग पनि छ, त्यो ठाउँ भनेको कस्तो रहेछ नि पुरा व्यावसायिक ठाउँ, कि मान्छे घुम्न जान्छ, घुम्न जानेले अलिअलि पैसा बोक्छ नै, कि सपिङ गर्न जान्छ उसले पैसा बोक्छ, कि व्यापारी छ त्यहाँ उनीहरूसँग पैसा जोसँग पनि छ, तर कस्तो भने त्यो पैसा केसँग एक्सचेन्ज गर्ने क्या। अब सामान किन्नलाई पसल बन्द छ, कोही पनि पसल जस्तोको तस्तो छ, कागज जस्तो, बरु कागज खोस्टा चाहिँ राति टेन्ट मुनि ओछ्याएर सुत्नलाई युज हुन्छ, तर पैसा चाहिँ कुनै युजै भएन त्यहाँ।
त्यो पैसा भएर पनि त्यो कागज जस्तो मात्रै भयो, त्यसको कुनै अर्थ भएन। बस्न मिल्यो।
3 दिनसम्म त पैसा हुनु र नहुनुको कुनै अर्थै छैन, केही पनि पाउनु।
3 दिनसम्म खाना पाउनु भएन, पानी पिउनु पाउनुभयो?
यस्तो त्यो दिनभरि त्यतिकै कुरियो होइन, हेलिकप्टर कुर्ने बस्ने त्यतिकै नै गयो त्यो दिन। त्यसको भोलिपल्ट पनि त्यस्तै भयो। बेलुका टेन्ट खोज्यौँ हामीले, टेन्ट पनि थिएन। अघिल्लो दिन जतिजना बस्नुभएको थियो त्यहाँ माथि सबैले टेन्टहरू ल्याइसक्नु भएको थियो, आफ्नो आफ्नो व्यवस्था गरिसक्नु भएको थियो होइन, खाली टेन्ट। भोलिपल्ट हामी आउनेलाई टेन्ट पनि थिएन। अनि त्यहीँको मान्छे लोकल जो मान्छे हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गरेर हामीलाई थोरै टेन्टमा पनि आधा यति जिउ आधा बाहिर यति चाहिँ भित्र टेन्टभित्र गरेर बस्यौँ। रातभरि पानी परिरहेको थियो, अनि पानीबाट जस्ट ओत लाग्ने मात्रै भइरहेको थियो, तर आधा पुरै भिजिरहेको थियो होइन। त्यस्तो गरेरै बिताउँदै गयौँ। त्यो दिन पनि केही खान पाइएन। अनि पानी चाहिँ त्यो धारामा पानी आइरहेको थियो, त्यति राम्रो पानी त होइन, तर पनि अब खानु नै ठुलो कुरा थियो कि त्यतिखेर।
तिर्खा लागेपछि।
अनि त्यस्तै पानी खाँदै त्यो दिन पनि त्यसरी नै बित्यो। अर्को दिन पनि त्यस्तै टेन्टको आधा रातभरि सुतेको, अघिल्लो दिन पनि सुतेको छैन, भोलिपल्ट पनि सुतेको छैन। त्यस्तो गरेर 2-3 दिनसम्म सुत्न पनि पाएनौँ। अनि खाना अर्को तेस्रो दिन चाहिँ मङ्गलबार होला सायद है, मङ्गलबार है बुधबार यस्तै के एकजनाले खाना बनाइराख्नु भएको थियो कि सबभन्दा इन्ट्रेस्टिङ।
मङ्गलबार।
अनि खाना बनाइराख्नु भएको थियो, यस्तो भयो कि संसारमा मैले त्यो खाना कहिले देखेकै छैन जस्तो फिल भयो कि, किन 3 दिनदेखि खानै पाइरहेको छैन, के पनि खाएको छैन। अनि हेरिराखेँ होइन, हेरिराखेँ, अझ त्यसरी हेर्नु हुँदैन नि भन्दै हुनुहुन्थ्यो मम्मीले कसले। अनि पछि उहाँहरू सबैजनाले खानुभयो खानुभयो, मलाई त त्यो थाहै भएन कि कतिखेर म माग्न पुगेछु भन्ने नै थाहा भएन क्या। अनि मैले दिदीलाई, दिदी 3 दिनदेखि केही खानु भएको छैन, थोरै दिनुहोस् न भनेर भने कि। अनि उहाँले यस्तो हेर्नुभयो होइन, अनि दिनुभयो। अनि हामी 5जना थियौँ, 5जनाले यसरी खायो कि त्यो कसले चाहिँ पहिला खाने जस्तो भएर भयो कि सबैको एक एक गाँस पुग्यो होइन, 5जनाले खायौँ। पछि त अनि हामी गइसकेपछि अरू अरू मान्छेहरू पनि जानुभयो माग्नलाई, उहाँहरू दिनुभयो। यस्तो त्यो जिन्दगीमा यति कि कहिले खाएकै छैन त्यस्तो भयो कि त्यो खान पाउँदा अब बाँचिन्छ भने जस्तो भयो कि अब एक दुई दिनलाई त
भोक भन्ने कुरा त्यस्तो हुँदो रहेछ है। बाँच्नको लागि पनि खानै पर्यो।
एकदम एकदम एकदम।
सबभन्दा
काठमाडौँ आउने मेलो चाहिँ कसरी मिल्यो यहाँ, कसरी आइपुग्नु भयो त पछि? त्यस्तो यातनापूर्ण पछि हेलिकप्टर आयो कि अथवा बाटो खुलेपछि तपाईँहरू आउनुभएको हो?
होइन, हामी हेलिकप्टरबाटै आएको हो।
यस्तो भयो यो त्यो 7 दिनको बसाइमा चाहिँ कस्तो भयो भने मुख्य एउटा हेलिकप्टरको किस्सा नै सबभन्दा महत्त्वपूर्ण भयो, किनभने दोस्रो विकल्प हामीसँग केही पनि छैन।
ठुलो भयो।
अनि हामीले त्यो जुन अघि न हामीले कुरा गऱ्यौँ भने आइतबार नै हाम्रो हेलिकप्टर आइहाल्छ, हामी जान्छौँ भन्नेमा थियौँ। पछि अब यहाँ सरकारी स्तरबाट निर्णय भएर प्राइभेट हेलिकप्टर चार्ज गर्न नपाइने, सबै रेस्क्युमा जाने भन्ने निर्णय भएपछि हामी दिनदिनै ट्राई गर्दा गर्दै हेलिकप्टर हामीले मगाउनै सकेनौँ। जस्तो अब त्यहाँ जति पनि च्यानलहरू थियो सबै युज त हामीले गरेका थियौँ। जस्तो एनआरएनको च्यानल थियो होइन, त्यसपछि राजनीतिक च्यानल पनि अब दुःखमा जसरी हुन्छ उम्किन त पर्यो भन्ने होइन, फ्रेङ्कली भन्नुपर्दा सबै च्यानलहरू हामीले युज गर्दाखेरि पनि हेलिकप्टर चाहिँ प्राइभेट हुँदै नहुने भन्ने कुरा भयो। अनि लगभग सधैँ एभ्रिडे हाम्रो दैनिकी के थियो, केही पाइन्छ कसैले केही दिन्छ भने खाने, होइन भने त्यो हेलिप्याड अगाडि जाने बस्ने, हेलिकप्टर कतिजना मान्छे गएको छ हेर्ने, त्यो गर्दा गर्दै हामी आउँछ कि भन्ने पालोको आशा चाहिँ किन थिएन भने सबभन्दा पहिला अब मानविकताको हिसाबले बिरामीलाई लग्नै पर्ने।
जाने बस्ने, आफ्नो पनि पालो आउँछ कि भनेर पर्खिने।
अब 500 के अरे 5000 भन्दा बढी त्यो भए ठाउँमा एकजना एकजना बिरामी त सधैँ थपिरहन्छ। अनि त्यसपछि सुत्केरीहरू हुनुहुन्थ्यो, सुत्केरीको पनि इन्ट्रेस्टिङ घटनाहरू हामीसँग छ है। सुत्केरीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लग्नु पऱ्यो हेलिकप्टरले, अनि विदेशीलाई लग्नु पऱ्यो। त्यसपछि अब महिलाहरू, सानसानो बच्चा भएको, हामी अलिकति भनौँ न हिँड्न सक्ने स्वस्थ मान्छेको त पालो नै छैन।
पालो छ।
अनि लास्टमा जुन दिन हामी आयौँ शनिबार, अर्को हप्ता एक हप्तापछि, त्यो दिन चाहिँ कस्तो भयो भने एकदमै पानी पऱ्यो है।
अर्कापछि हजुर।
फर्स्टमा तिनवटा हेलिकप्टर आयो, तिन टिप गऱ्यो। त्यो ठाउँ कस्तो थियो भने तिनजना मात्रै प्यासेन्जर लिएर जान सक्ने हेलिकप्टर, सानो हेलिकप्टर मात्र बस्थ्यो। अनि तिन सिफ्ट गरेर हेलिकप्टर गयो, लगभग 11 जस्तो बजेको थियो होला। अनि त्यहाँको जो ड्युटी कमान्ड गर्नुभएको थियो पुलिस सशस्त्रको, उहाँले चाहिँ अब 1-2 घन्टा हेलिकप्टर आउँदैन, तपाईँहरू गएर बस्नुभयो हुन्छ भन्नुभयो। अनि हामी तल स्कुलमा गएर बस्ने भन्ने सोचिरहेको थियौँ, एकदमै ठुलो पानी आयो है, मान्छे सबै तितर बितर भयो। अनि त्यो पानी आएको क्षण चाहिँ यस्तो भयो कि त्यो केही पनि छैन, हामीलाई कस्तो भएको हो यो, हेलिकप्टरमा जाउँ हेलिकप्टर छैन, हिँडेर जानलाई हेलिकप्टरमा जाउँ हेलिकप्टर छैन, हिँडेर जानलाई।
दर्शकवृन्द, यहाँले अन्तर्वार्ता हेरिहाल्नुभयो। 29 गते 6.8 रेक्टर स्केलको भूकम्प गएको थियो। हुन त्यसलाई प्रतिकम्पनको रूपमा नै वर्णन गरिएको छ, तर लामो समयसम्म आएको भूकम्पको कम्पनका कारणले गर्दाखेरि हामीले अन्तर्वार्ता लिँदा लिँदै कसरी हामी स्टुडियोबाट बाहिरिएका थियौँ यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। सामान्य जीवन जिउने प्रयास गर्दा गर्दै फेरि हाम्रो जीवन एकपटक अस्तव्यस्त बनेको छ। यो बेलामा एकअर्काको सहयोग साथको आवश्यकता हरेकको लागि छ। त्यसैले म भन्दा पनि हामी भन्ने उद्देश्य बोकेर यो समयलाई हामीले व्यतीत गर्नु छ। एकअर्कामा सहयोग, एकअर्कामा आत्मीयता बाँडेर नै अघि बढ्नु नै आजको आवश्यकता हो। हामी त यति चाहन्छौँ, यहाँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आफू पनि सुरक्षित रहनुहोस् अनि अरूलाई पनि आफ्नो तर्फबाट सक्ने सहयोग गर्नुहोस्। यो सबै हामीले यो समयमा संयमित भएर रहनु नै आवश्यकता देखिरहेका छौँ। यो अन्तर्वार्ता त यत्तिकै टुङ्गियो, तर त्यस पश्चात पनि हिमालय टेलिभिजनमा हामीले भूकम्पका झड्काहरू, प्रतिकम्पनहरू आइरहँदा पनि निरन्तर त्यसले पारेको प्रभाव र यसले जनजीवनमा ल्याएको परिवर्तन, त्यसपछिका विपत्ति विनाशका खबरहरू पनि यहाँहरूमाझ राखिरहेका छौँ। यहाँहरूको साथमा हामी निरन्तर रहिरहनेछौँ। अहिलेलाई भने यहाँहरूमाझबाट फेरि पनि यहाँहरूलाई सुरक्षित रहनुहोस्, सचेत रहनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।